दर्शकबिन, आज चाहिँ लालीगुराँसको राजधानी तेह्रथुम बसन्तपुर बजारको दृश्यावलोकन गरौँ है त। हेलो नमस्ते सेवारो दर्शकबिन, आज चाहिँ म तेह्रथुम जिल्लाको बसन्तपुर बजारमा आइपुगेको छु र यो बसन्तपुर बजारको बीच भागमा लालीगुराँसको स्तम्भ तपाईले देख्दै हुनुहुन्छ। यो लालीगुराँसको स्तम्भ राख्नुको मुख्य कारण चाहिँ यो बसन्तपुर एरियामा 22 प्रजातिका लालीगुराँस फुल्ने भएकोले यसलाई लालीगुराँसको राजधानी भनेर चिनाउनलाई यो स्तम्भ राखिएको रहेछ। र जुन म यो लालीगुराँसको राजधानी अथवा यो बसन्तपुर बजारको दृश्य आज म तपाईलाई देखाउनेछु। र यो जुन अहिले हामी यो तेह्रथुमपट्टि अथवा सङ्खुवासभापट्टि जानेपट्टि लाइनमा जाँदैछौँ। अहिले तपाईँले देख्दै हुनुहुन्छ यहाँ तेह्रथुमको अथवा बसन्तपुर बजारको घरहरू चाहिँ त्यति पक्की छैन, कच्ची भए पनि एकदमै यो रमाइलो ठाउँमा छ। र यो जुन तपाईँले पर देख्नुहुन्छ यो लेफ्ट साइडको यो उकालो जाने बाटो चाहिँ सङ्खुवासभातिर जाने बाटो भन्ने मैले एकजना मित्रले बताउनु भयो। र यसको राइट साइडको तल्लो साइडबाट एउटा बाटो जान्छ, त्यो बाटो चाहिँ तेह्रथुम बजार म्याङलुङ जाने बाटो भन्ने बताउनु भयो उहाँले। र यो माथिको डाँडा तपाईँले बादल लागेको डाँडा देख्दै हुनुहुन्छ, यो चाहिँ तिनजुरे, यो तेह्रथुमको तिनजुरे डाँडा भनेर उहाँले बताउनु भयो। र अहिले म बिस्तारै यो तेह्रथुमपट्टि यो पाँचथर साइडको यो दृश्य देखाउँदैछु, तर अहिले बादल लागेर केही देख्न सकिँदैन किनभने म यो बर्सातको समयमा यहाँ आएको छु। र फेरि पुनः म तपाईँलाई तेह्रथुम साइडबाट यता ल्याउँदैछु। र तपाईँले यहाँ तल यो लालीगुराँसको प्रतिमा देख्नुभयो, यो चाहिँ जुन यता चित्रे साइडतिर भनौँ यता ग्राउन्डतिर हो, यो चाहिँ हामी उतापट्टि गएर यता फर्किँदैछौँ। र यहाँ तपाईँले पर यो ग्राउन्ड देख्नुहुन्छ, यो ग्राउन्डदेखि तलतिर एउटा बाटो गएको पनि तपाईँले देख्नुभयो। यो बाटोबाट अलिकति तलतिर जाने भने यो लिम्बू संस्कार संस्कृति झल्काउने पुरानो यो घरहरू छ र विविध सामग्रीहरू पनि यहाँ म्युजियम जस्तै बनाएर सजाइएको छ। र यो जुन बसन्तपुर बजार पुग्न अगावै एउटा नुनथला भन्ने ठाउँ आउँछ, त्यहाँ चाहिँ रिसोर्ट पनि छ र त्योभन्दा अलिकति अगाडि जाने भए चित्रे बजार छ। यो एरिया चाहिँ एकदमै यो पर्यटनको सम्भावना बोकेको एरियाहरू हो। र बसन्तपुर आज त्यति मजाले घाम नलागे तापनि मौसम चाहिँ यतिको सफा नै मान्नु पर्दछ। यो एरियामा चाहिँ विशेष गरी यो सागसब्जी धेरै नै हुने एरिया रहेछ। यो भेजिटेबल पकेट एरिया भनेर यो सिधवा बसन्तपुर एरियालाई चाहिँ चिन्ने गरिँदो रहेछ। दर्शकबिन, तपाईँले यहाँ देख्नुभयो यो बसन्तपुर बजारको दृश्य भने यस्तो छ। यहाँदेखि उतापट्टि तपाईँले जुन बादल लागेको देख्नुभयो, यता चाहिँ यो भोजपुर सङ्खुवासभातिरको साइड हो। र जुन तपाईँले यो बजारदेखि माथि उकालो गएको बाटो देख्नुभयो त्यो चाहिँ सङ्खुवासभातिर जाने बाटो रहेछ। यो तपाईँले यो बाटो देख्नुभयो, यो तल्लो बाटो चाहिँ तेह्रथुम जाने र माथिल्लो चाहिँ सङ्खुवासभातिर जाने बाटो। र पुनः म तपाईँलाई यो बसन्तपुर बजारतिर नै फर्काउँदैछु। अब भने दर्शकबिन, म तपाईँलाई यो बसन्तपुर बजारको पल्लो छेउ अथवा पूर्वी साइड, यो तेह्रथुम जाने साइडबाट चाहिँ म यता दृश्य देखाउँदैछु। र यहाँदेखि तपाईँले भित्र आउँदै गर्दाखेरि यो बाटो चाहिँ अलिकति साँघुरो जस्तो लाग्छ होला, मलाई यो बाटो चाहिँ अलिकति साँघुरो सानो जस्तो लाग्यो। यहाँनिर बस र ट्रक चाहिँ निकै मुस्किलले मात्रै यहाँ क्रस हुँदैछ। र यो जुन तपाईँले घरहरू देख्नुभयो यो त्यति व्यवस्थित घरहरू चाहिँ यहाँ बनाइएको छैन। बजार पनि अलिक साँघुरो छ, तर अति राम्रो पर्यटनको सम्भावना बोकेको ठाउँ चाहिँ यो बसन्तपुर बजार पनि हो। र यहाँको मौसम चाहिँ अलिक चिसो हुने, गर्मीमा चाहिँ ठिक्क हुने, तर चिसोमा चाहिँ अलिकति बढी नै चिसो हुने मैले महसुस गरेँ। र यो बसन्तपुर बजार चाहिँ तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, यहाँनिर विभिन्न पसलहरू र मान्छेको चहलपहल पनि यत्तिको ठिकै नै मान्न सकिन्छ। र अब भने म तपाईँलाई यो जुन लालीगुराँसको स्तम्भ छ त्यो दृश्यतिर म फर्काउँदैछु। तेह्रथुमबाट यो सिधुवातिर आउने बाटो अथवा धरान धनकुटा आउने बाटोतिर म फर्काउँदैछु। यहाँदेखि पर तपाईँले देख्नुभयो, यहाँ चाहिँ लालीगुराँसको स्तम्भ राखिएको छ। यो बसको पछाडि यहाँनिर तपाईँले यो स्तम्भ देख्नुभयो। अब क्रमशः हामी चाहिँ मित्रसँग यहाँ आएको छु र म अब यहाँदेखि यता पल्लो छेउसम्म पनि दृश्य देखाउँदै फर्किनेछु। र यो जुन तपाईँले यतापट्टि चाहिँ त्यति अब दुई साइड घरहरू त छैन, एक साइड चाहिँ अलिकति तल्लो साइडबाट घरहरू अलिकति बाक्लो छ भने माथिल्लो साइडमा चाहिँ फाटाफुट्ट एक दुईवटा घरहरू देख्न सक्छौँ।